नमस्कार, जोजोलपा। तपाई अहिले हेर्दै हुनुहुन्छ संसार अनलाइन टिभी। संसार अनलाइन टिभीको कथामाला कार्यक्रममा तपाई सम्पूर्ण दर्शक श्रोता महानुभावहरूमा हार्दिक स्वागत तथा अभिवादन। म कार्यक्रम प्रस्तोता निर्मला प्रधानको तर्फबाट तपाईहरूमाझ उपस्थित भएकी छु। कथामाला कार्यक्रमको यो 30औं भाग हो। यो कथा नामी साप्ताहिक 2081 फागुन 16 गतेको अङ्कमा प्रकाशित कथा हो। कथा सुनेर आफ्नो प्रतिक्रिया दिन नभुल्नुहोला। साथै हाम्रो च्यानललाई लाइक, कमेन्ट, सब्सक्राइब र सेयर गरिदिनु हुन पनि हार्दिक अनुरोध गर्दछु। आजको कथाको शीर्षक छ छोरीको कन्यादान अनि शून्यता, जसलाई लेख्नु भएको छ जेसी निर्मला प्रधानले। म जन्मजातै भावनात्मक थिएँ भनेर मेरो बुबा माले भन्नुहुन्थ्यो। म जन्मजातै भावनात्मक थिएँ रे बुबा माले भन्नुहुन्थ्यो। सायद घर परिवारको वातावरणले पनि होला। घरमा सबैजना शान्त र सहनशीलता भएको परिवार थियो। सानैदेखि आमाको प्रिय छोरी, त्यसमा पनि कान्छी छोरी म। आमा र दाजु अनि दिदी पछिको जिम्मेवारी काँधमा आइपर्यो। जीवनले सङ्घर्षमा ढाल्यो। सामाजिक र परम्परागत रीतिथिति मान्यतालाई जोगाउँदै सानै उमेरमा विवाह बन्धनमा बाँधिन पुगे। त्यो बेला एक प्रकारको मनमा डर पनि थियो। छोरी हुनु र बुहारी हुनुमा आकाश जमिनको फरक महसुस नगरेको होइन। एका बिहानै मैनाचुली पहाडको काखैमा घाँसे दाउरा गरेर दिउँसो घर फिर्तीको पीडा त के थियो थियो। पीडामा पेटमा हुर्कँदै गरेको 8-9 महिनाको गर्भ बोकेर पनि डाँडा पाखा कुद्न छोडिन। सायद त्यो परिस्थिति र परिवेश र परिवारको अवस्था उस्तै भएर पनि होला। हजारौं दुःख, कष्ट र हन्डरहरूलाई चुनौतीको रूपमा सामना गर्दै बिते। त्यसपछि पहिलो पटक मनभित्रको कठोरता भत्किएको महसुस गरे जब मेरो छोरी निहारिका जन्मिन्। पहिलो पटक आमा बनेर मुटुमा अजीबको अनुभूति भयो। दमक आम्दा हस्पिटलमा मेरो छोरीलाई छातीमा जब नर्सहरूले राखिदिए तब मलाई लाग्यो संसार जिते। समय बित्दै गयो, ऊ हुर्किन थाली। म उसको पहिलो शब्द, पहिलो हाँसो, पहिलो चालको साक्षी भएँ। ऊ मेरो गर्व बनिन्, मेरो आत्मा, मेरो जीवनको खुसी बनिन्। नयाँ जीवनको सुरुवात। समयले कसैलाई पर्खँदैन, समयले कसैलाई पर्खँदैन। मेरो छोरी निहारिकाको जन्म भएको दिन अझै पनि याद छ। अस्पतालको कोठामा पहिलो पटक जब नर्सले मेरो छोरीलाई छातीमा राखिदिन्, त्यस क्षण म भित्रभित्रै बदलिएको महसुस गरेँ। कठोर मानिने मेरो हृदय ममता र स्नेहले भरियो। सानो हुँदा ऊ मेरा औँला समातेर हिँड्न खोज्ती। पहिलो पटक आमा भनेर बोल्दा मुटु पुलकित भएको थियो। स्कुलको सुरुवात। स्कुलको सुरुवात भारतको पन्जाब शौर्य प्राइमरी आर्मी स्कुलबाट उनको उमेर 2 वर्ष 6 महिनाको हुँदा भर्ना गरेकी थिएँ। नर्सरीमा भर्ना गरेपछि स्कुल जान खुब रमाउँथिन्। पछि युकेजी झापाको दुधेमा रहेको क्याम्ब्रिज सेकेन्डरी स्कुलमा कक्षा 4 देखि कक्षा 10 सम्म झापा सुरुङ्गाको प्यारागन एकाडेमीमा र कक्षा 11 र 12 कन्काई सेकेन्डरी स्कुल सुरुङ्गा हुँदै बीटेक इन्जिनियरिङ सिक्किमबाट पुरा गरिन्। ऊ जब स्कुल जान्थी, झोला बोकेर सँगै हिँड्ने। उसलाई कुनै चोट लाग्यो भने म त्यो पीडा आफ्नै शरीरमा महसुस गर्थे। तर त्यो सानो हात जसलाई मैले कहिल्यै टाढा जान नदिने बाचा गरेकी थिएँ, आज त्यसलाई अर्कैको हातमा दिनुपर्छ। सामाजिक मूल्य, मान्यता, परम्परा र संस्कार कर्तव्यलाई पुरा गर्नै पर्ने रहेछ। बिहेको तयारी र मनको द्वन्द्व। निहारिका ठुली भइन्। शिक्षा, करियर सबैमा अब्बल थिइन्। जब बिहेको कुरा चल्यो, ऊ सहमत भइन्। ज्वाइँ पनि राम्रो केटा थिए, परिवार असल थिए, सबै खुसी थिए। तर मेरो मनमा भने एक अनौठो पीडाले घर गरिरहेको थियो। आमा न त हुँ। बिहेको तयारी चल्दै थियो। घरभरि चहल पहल थियो, बाजागाजा घरभरि धुमधाम थियो। आमा, दिदी, बहिनीहरू उसको लागि गरगहना, साडी रोजिरहेका थिए, खोजिरहेका थिए। म भने बाहिरी हाँस्ने प्रयास गर्दै थिएँ, मनभित्र पीडा धन्किरहेको थियो। एक दिन निहारिकाले मेरो हात समाउँदै सोधी, मामु तपाईँ ठिक त हुनुहुन्छ नि? म मुस्कुराएँ, तर मनले चिच्यायो, छोरी म एकदमै कमजोर महसुस गरिरहेकी छु। कन्यादानको क्षण, आमाको मनोभावना। बिहेको दिन आयो। छोरी बेहुलीको पोसाकमा सजिएकी थिई। ऊ मेरै छोरी थिई, तर आजको दिन ऊ कसैको श्रीमती, कसैको बुहारी र नयाँ घरको सदस्य बन्न गइरहेकी थिई। कन्यादानको बेला पुरोहितले मलाई बोलाए। उनका शब्दहरूले मेरो मनलाई झन भारी बनाउँदै गयो। आजदेखि तपाईँको छोरी अब वर पक्षको जिम्मामा जानुहुन्छ। यो शब्दले मुटु टुक्रा टुक्रा भयो, छिया छिया हृदय भयो। मैले छोरीको हात समाएँ। ऊ मेरो आँखा हेर्दै थिए। त्यो नजरमा हजारौँ भावनाहरू थिए, माया, पीडा, असहायपन। म चाहन्थे समय रोकियोस्, म चाहन्थे ऊ मेरो हात कहिल्यै नछोडोस्। तर परम्परा, समाज, जीवनको नियम। लामो सास फेर्दै छोरीको हात ज्वाइँको हातमा राखिदिए। त्यो क्षण मेरो मनभित्र केही चुडिएको जस्तो लाग्यो। छोरीले मलाई अँगालो मारेर भनिन्, मामु म जहाँ भए पनि तपाईँको छोरी नै रहन्छु। त्यो सुनेर झन आँसु रोक्न सकिनँ। बिहेपछि आएको शून्यता। बिहे सकियो, बिदाईको बेला भयो। छोरी कारमा बसेर नयाँ जीवनतर्फ लागिन्। मैले उसको बाल्यकालदेखि जीवनयापनसम्मका सम्झनाहरू आँखाभरि सजाएँ। घर फर्कँदा छोरी निहारिका भएको कोठा सुनसान देख्दा पहिलो पटक महसुस भयो, अब यहाँ ऊ छैन। पहिला जब म कतैबाट घर फर्किन्थे, छोरी निहारिका दौडेर आउँथिन्, मामु कस्तो दिन बित्यो, आजको दिन कस्तो भयो मामु भन्थिन्। तर आज त्यही घरमा आएर बसे, तर त्यो मिठो स्वर कतै थिएन। राति निदाउन सकिन। मनभरि छोरीको सम्झना आइरहेको थियो। उठेर उसको कोठामा गएँ। उसका किताबहरू, खेलौना, चस्मा, डायरी आदि इत्यादि जस्ताको तस्तै थिए। एउटा डायरी खोलेर हेर्न मन लाग्यो। हेरेँ, पहिलो पृष्ठमै लेखिएको थियो, मामु म जहाँ भए पनि तपाईँ नै मेरो संसार हुनुहुन्छ। मामु म जहाँ भए पनि तपाईँ नै मेरो संसार हुनुहुन्छ। मलाई कहिले टाढा नठान्नु है।
मलाई कहिल्यै टाढा नठान्नु है। त्यस रात पहिलो पटक म खुल्ला मनले रोएँ। माया कहिल्यै टुट्दैन, माया कहिल्यै टुट्दैन। समय बित्दै गयो, समय बित्दै गयो। फोनमा कुरा हुन्थ्यो, कहिले काहीँ आउँथिन्, तर पाहुना जस्तो। म बुझ्थेँ ऊ अब अर्को घरकी भइसकेकी थिए, तर आमा छोरीको माया कहिल्यै कम हुँदैन। एक दिन छोरी निहारिका मलाई भेट्न आइन्। ऊ गर्भवती थिइन्। आँखा रसाउँदै भनी, मामु अब म पनि आमा बन्ने भएँ। मैले उसको निधार सुमसुमाउँदै र मनमा नै सोचेँ, अब उसले मेरो पीडा बुझ्नेछ। कन्यादान भनेको केवल छोरीलाई अर्को घर पठाउनु मात्र होइन। कन्यादान भनेको केवल छोरीलाई अर्को घर पठाउनु मात्र होइन, आफ्नै हृदयको एउटा अंश सधैँको लागि अर्पण गर्नु हो। तर माया, स्नेह र आत्मीयता कहिल्यै टुट्दैन। तर माया, स्नेह, आत्मीयता कहिल्यै टुट्दैन। हजुर, आत्मीयता, माया, स्नेह कहिल्यै टुट्दैन।